जस्तो लाएर यिनीहरूलाई मार्नुपर्छ, मार्नै पर्ने देश बच्दैन, जम्मू काश्मीरै हो।
मार्नुपर्छ। अनि उतापट्टिको जनताहरूले त कालो मोसो दलले जुत्ता माला लाउनुपर्छ भने
त्यो त्यसले हुँदैन, त्यो भनेको एउटा लोहिनले सोहनले दले जस्तो यिनलाई कानुन बनाएर कमसेकम 10,000 नेपालका यी नेताहरू नमार्ने भने नेपाल अब 20 वर्षपछि जम्मू काश्मीरै हुन्छ दोस्रो।
नेताहरूलाई कानुन बनाएरै मार्नुपर्छ।
मार्नुपर्छ।
जसरी यिनीहरूले कानुन बनाएरै पराजित मान्छेलाई प्रधानमन्त्री बनाए, तपाईँका धेरै कुराहरू कानुन बनाएर यिनीहरूले जुन देशमा राष्ट्रघात गरेछन्, नेताहरूलाई, नेपालका गद्दार नेताहरूलाई कानुन बनाएर मार्नुपर्छ।
बचे सुरक्षित सुरक्षित मार्नुपर्छ। अझ अहिले गगन थापा भन्नुभयो नि, ऊ नाटककार हो, चाटुकार हो।
ए गगन थापा नाटककार हो, चाटुकार हो?
उसले 3-4 देशको पैसा खाएका हुन्छन् यिनीहरूले, एउटा देश एजेन्ट होइनन्।
होइन, दुई चारजना त 5वटा आइएनजीको एजेन्ट भनेका छन् गगन थापा।
त्यो होइन, आइएन त त्यो आफू 108 प्रकार आतङ्ककारी मध्ये 108 भ्रष्टाचारी भन्छ, 100 भ्रष्टाचारी नै आतङ्ककारी हो। तपाईँलाई दुःख दिनु, भ्रष्टाचार गर्नु, घुस खानु आतङ्क हो। आतङ्ककारीलाई नमार्ने हो भने बनाएर
कानुन बनाएर फेरि एकचोटि भनिदिनु त, ऊ भीमरावल आफै पनि सडकमा आइदिएको भए सायद एमसिसी रोक्न बाध्य हुन्थ्यो। जनता अझ बढी उसले विरोध गरे त गरे, तर सदनमा पास हुँदै गर्दाखेरि रोक्न सकेन। एमसिसी यो देशको हकमा छ छैन वा पास गरेर
छैन छैन छैन, यो त कुनै हालतमा पनि छैन। एमसिसी यो खतरनाक हो। पछि हामी नेपाललाई यो अफगानिस्तान र युक्रेन बनाउने हो।
है यो के के मानेमा एमसिसी रहेछ? जस्तै पहिले चाहिँ संसदमा टेबल नगर्ने कुरा थियो होइन, जसरी यो डिएफआइडी तपाईँको एक्सन एडहरूमा आइरहेको छन् नि आइएनजीहरूमा, त्यसै गरी थियो। पछि संसदमा टेबल गरेपछि यो विवाद आएको छ। यो
अनि विवाद त पहिले नै भएको थियो नि, सदनमा आउनुभन्दा अगाडिदेखि नै आइरहेको थियो त।
अनि एमालेको सरकारमा यसलाई संसदमा लानुपर्छ नेपालको कानुन मन्त्रालयले सिफारिस गरेपछि।
होइन, यो त पहिलेदेखि नै बोलेको थियो नि यिनीहरूले त। यी त नेताहरूले त यिनीहरू पार्टीलाई त के भन्ने, अब यी सबै गदारहरू छन्, यी सालाहरू गदारहरू, कोही नेताहरू छैन।
हजुर है, सबै नेताहरू, कोही नेताहरू देशको लागि स्वतन्त्र भएनन्।
यदि चरम अभाव छ, उसले बढी भएर पैसा दिएको त होइन, उसले कुनै एउटा रणनीति अपनाउँदैछ।
हजुर होइन, हजुर
त्यो रणनीतिको लागि जस्तो विकसित देशहरूले के गर्छन् भन्नु छ भनेदेखि उनीहरूले त 20, 30, 40 वर्ष अगाडिको रणनीति अहिले अपनाउँछन्।
जति जाने उति बोल्ने त भयो।
हजुर
त्यो रणनीति अपनाउनुको लागि उसले नेपाललाई एमसिसी अन्तर्गत त्यो पैसा दिएको हो।
हजुर,
त्यो पैसै चाहिने हो, त्यति पैसाले देश काया पलट हुने नै हो भने एनसेलसँग पैसा सरकारले किन असुल गर्न नसकेको?
त्यही त 62 अर्ब त पोहोर परार सालकै कुरा हो एनसेलको।
त्यो 62 अर्ब गर्नुपर्नेमा 22 करोड रुपियाँ असुल गरेर अरू पैसा कहाँ के गर्यो सरकारले, कसले के के गरे?
होइन, त्यो तपाईँको त्योभन्दा बढी असुल गर्नु पर्यो। अहिले पनि 62 अर्ब असुल गर्न बाँकी हो।
अब कतिपय चाहिँ करहरू उठ्न बाँकी छन्।
जनप्रतिनिधिले कम्तीमा जनताको धारणा त बुझ्नु पर्यो नि। तपाईँको 4 नम्बर क्षेत्रमा गगन थापाजीले एमसिसी पास गरौँ कि नगरौँ जनतालाई बुझ्न आउनुभयो
होइन, अब त्यो त अब उसको कुरो हो, तर अब हामीले पनि उसले नराम्रो काम गर्छ भने उसलाई हराउनुपर्छ, त्यति हो कुरो।
होइन? उहाँ बुझ्न नआउँदा त्यति हो एउटा कुरो।
मैले भने
अरू कुरो तपाईँको हिजो चप्पल छिरेर आएका हुन् सबै नेता। कुनै नेताको व्यापार व्यवसाय छ? छैन। कुनै नेताले जागिर खान्छन्? खाँदैनन्। कोही नेता अरबपतिबाट जागिर नेता भएको हुन्? छैनन्। सबै सडक छापै, खाली खुट्टा चप्पल लाएर आएको। आज दुई चारवटा घर, दुई चारवटा 10वटा गाडी, बङ्गलो, देश विदेशमा ब्याङ्क ब्यालेन्स, यो पैसा कहाँबाट आयो होला त नेताहरू?
त्यो तपाईँ हाम्रो पनि कमजोरी हो।
होइन, हाम्रो कमजोर त हो।
हाम्रो किन कमजोरी भयो भने हामीले त्यस्तै मान्छेलाई नि बढी भोट दिन्छौँ र हाम्रा देशका जनतालाई यसरी भुलभुलैया पारिया छ। चुनावको अघिल्ला दिन एक गिलास रक्सी र भैँसीको मासु खुवाएर पनि भोट हालाउँछ।
हजुर
त्यसको लागि हामीलाई उपभोग गर्ने भन्दा बढी त्यो सप्लाई गर्नुपर्ने हुन्छ।
हजुर,
त्यसको लागि करिब 420 माने त्यो ट्रान्समिसन लाइन जो बन्छ त्यो इन्डियामा व्यापार हाम्रो बढी भएको बिजुली त्यो चाहिँ अहिलेसम्म यहीँ हामी खपत गर्ने स्थितिमा छैन। त्यो कारणले अमेरिकाले दिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन जो हो यसबाट 60 अरब रुपियाँ दिएको, यसबाट ट्रान्समिसन लाइन बन्छ र रोडको सुधार हुन्छ भनेपछि त्यो हाम्रो विकास, शुद्ध विकास।
त्यो त सबै राम्रो हो हजुरको भनाइ, तर
यिन पनि यिनीहरूले स्वीकार गरेका हुन् र यी देशद्रोही जनद्रोही हुन्।
हजुर
देशलाई भोलि यिनले जो दोस्रो जम्मू काश्मीर बनाउने भएको कारणले हो। अब नेपालको भविष्य भनेको यिनीहरूले लक्ष्य भाग्न तयार छन्। यिनीहरू जसले पास गरे ती सबै विदेश भागेका छन्, विदेशमा पैसा लगिरहेका छन्, सन्तानलाई दोहोरो नागरिक दोहोरो सम्पत्ति छ। यदि युरोप अमेरिकाले पक्का पनि यिनीहरू शत्रु हुन्, भारतका चिनका पनि शत्रु हुन्, संसारका मानवका शत्रुहरूले यो पास गरेका हुन्।
नमस्कार, म अहिले यो मैतीदेवी पुलमा आइपुगेको छु। यहाँ दुई तिनवटा चुनाव क्षेत्र रहेछ, 2 नम्बर, 1 नम्बर र 4 नम्बर। अनि मसँग धेरै वरिष्ठ व्यक्तित्वहरू यहाँ अगाडि तपाईँले पृष्ठभूमिमा देखिराख्नु भएको छ र यहाँ आधाभन्दा बढी चाहिँ 4 नम्बर क्षेत्रका हुनुहुँदो रहेछ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, केही व्यक्तित्वहरू चाहिँ 1 नम्बर 2 नम्बरको हुनुहुन्छ। विशेष गरी एमसिसी अहिले मुद्दा चरम एउटा जनता र सरकारले गरेको राष्ट्रघातका कुराहरू, एमसिसी पास गर्नु हुँदैन थियो भन्ने कुराहरू र जनताले खारेजीको लागि अहिले पनि आन्दोलित भइरहेको कुराहरू छ। के रहेछ त जनधारणा 4 नम्बर क्षेत्रका, 1 नम्बर क्षेत्रका, 2 नम्बर क्षेत्रका अग्रज व्यक्तित्वहरूको? आउनुहोस्, म उहाँहरूसँगै अनुमति लिएर उहाँहरूको विचार लिन तपाईँहरूसँग अनुमति चाहन्छु।
धन्यवाद सर। हजुर नमस्कार।
नमस्कार।
एमसिसी पास गराए नेपालका सरकारले, नेताहरूले। यो पक्ष विपक्ष र सडकमा आउनेहरूको पनि नाटक देखियो, किनभने एकजना मात्रै सदनमा भएकाहरूले पनि सडकमा मान्छे त पठाए, तर सदनमा खासै विरोध गर्न सकेनन्। प्रखर नेताहरू भीमरावल आफै पनि सडकमा आइदिएको भए सायद एमसिसी रोक्न बाध्य हुन्थ्यो, जनता अझ बढी जान्थे। उनले विरोध गरे त गरे, तर सदनमा पास हुँदै गर्दाखेरि रोक्न सकेनन्। एमसिसी यो देशको हकमा छ छैन वा पास गरेर
छैन छैन छैन, यो त कुनै हालतमा पनि छैन। एमसिसी यो खतरनाक हो। पछि हामी नेपाललाई यो अफगानिस्तान र युक्रेन बनाउने ऊ हो।
है? यो के के मानेमा एमसिसी रहेछ? जस्तै पहिले चाहिँ संसदमा टेबल नगर्ने कुरा थियो होइन, जसरी यो डिएफआइडी तपाईँको एक्सन एडहरूमा आइरहेको छन् नि, आइएनजीहरूमा, त्यसै गरी थियो। पछि संसदमा टेबल गरेपछि यो विवाद आएको छ। यो
होइन, विवाद त पहिले नै भएको थियो नि, सदनमा आउनुभन्दा अगाडिदेखि नै आइरहेको थियो त।
अनि एमालेको सरकारमा यसलाई संसदमा लानुपर्छ नेपालको कानुन मन्त्रालयले सिफारिस गरेपछि।
होइन, यो त पहिलेदेखि नै बोलेको थियो नि यिनीहरूले त। यी त नेताहरूले त यिनीहरू पार्टीलाई त के भन्ने, यी सबै गदारहरू छन्, यी सालाहरू गदारहरू, कोही नेताहरू छैन, भएनन्, कोही राम्रो देखेन, कसैले देखेन।
हजुर है, सबै नेताहरू, कोही नेताहरू देशको लागि स्वतन्त्र भएनन्। तपाईँहरूको यस क्षेत्रबाट युवा नेता, डाइनामिक लिडर, प्रखर वक्ता गगन थापाल त झन् छाती ठोकेर पास गरेर गर्वसाथ भनिरहेछन्। अझ उनीहरू केपीओलीलाई सोध भन्छन्, अनि तपाईँको प्रचण्डलाई सोध भन्छन्। काङ्ग्रेस त स्पष्ट एमसिसी पासको पक्षमा छ भन्छन्।
त्यो त मान्छेलाई बौला जनतालाई पागल बनाउन के भएर जे बोले पनि भइरहेको छ नि, कसले पत्याउँछ र? अब पत्याउँदैन, पहिला जस्तो ऊ होइन, अब पत्याउनेवाला कोही पनि छैन, सबले बुझिसकेका छन्।
यस क्षेत्रबाट त फेरि चुनाव जितेर
अब के तै पनि अब जनताले बोलेर केही हुँदैन, अनि के गर्नु, चुप लाएर बस्नु पऱ्यो।
यस क्षेत्रमा यो 4 नम्बर,
यी हामीहरू देख्नु भएन, चुप लाएर बसेर थाहा छ यो काम लाग्दैन भनेर, तै पनि अब यी सबैजना
अनि यो 4 नम्बर क्षेत्रबाट फेरि चुनाव जितेर फेरि प्रधानमन्त्री हुन्छु भन्ने ठोकुवा गर्छन् त फेरि।
खै त्यो चाहिँ अब 4 नम्बर जनता, म चाहिँ 1 नम्बरमा पर्छु, 1 नम्बर पऱ्यो
ए हजुर, 1 नम्बर पर्नुभयो। ए भनेपछि एमसिसी खारिज हुनुपर्छ।
खारिज अवश्य एकदम आह्वान गर्छु।
जनतालाई आह्वान गर्नुहोस् न एकचोटि। हस्, धन्यवाद। हामीसँग अब विचार लिनुपर्ने छ।
उहाँलाई
म यहाँ आएर यहाँ बसेँ है, मैले अनुमति लिएँ है। एकछिन हजुरहरूको स्पष्ट धारणा राखिदिनु।
हाम्रो हरिदाई
मन लागेको कुरो बताइदिनु भाइ त गर्ने के भयो त भने।
भनिदेऊ न आफ्नो के भयो र, यही त हो नि।
एमसिसी पास गरेर नेताहरूले राम्रो गरे कि गरेनन्?
अब सही हिसाब किताबले एमसिसी पास गरेर काम गर्ने हो भने त नराम्रो होइन।
मनोज भाइ आउनु भएको छ, कमसेकम आएको छ भने उहाँले पनि कम कोसिस गर्नुभएको छ।
नेताहरूले राम्रोसँग काम गर्ने भए नराम्रो होइन।
नेताहरूले राम्रोसँग काम गर्ने हो भनेदेखि एमसिसी नराम्रो होइन, किनभने यो देश गरिब छ, गरिब देशलाई पैसाको आवश्यकता पर्छ, त्यो पैसा एमसिसीबाट आउँछ।
हजुर हजुर, तर यो शर्त सहित पास लिन्छस् कि लिन्नस् भनेर धम्काइ धम्काइ जुन दिएको छ त्यो चाहिँ राम्रो हो त?
तर एउटा एकदम बिल्कुल त्यो राम्रो होइन।
हजुर
अब यो जुन किसिमको बधाई दियो नि, यो पास संसदले पास गर्ने बित्तिकै यो बधाई दिनुपर्ने, बधाई दिँदाखेरि त त्यहाँ क्वेसन मार्क खडा हुन्छ।
हजुर हजुर
अमेरिकामा पनि यति गरिब छन्, यति चरम अभाव छ, उसले बढी भएर पैसा दिएको त होइन, उसले कुनै एउटा रणनीति अपनाउँदैछ।
हजुर होइन। हजुर
त्यो रणनीतिको लागि जस्तो विकसित देशहरूले के गर्छन् भन्नु छ भनेदेखि उनीहरूले त 20, 30, 40 वर्ष अगाडिको रणनीति अहिले अपनाउँछन्।
त्यति जाने त्यही बोल्ने त हो नि, के हो।
हजुर
त्यो रणनीति अपनाउनुको लागि उसले नेपाललाई एमसिसी अन्तर्गत त्यो पैसा दिएको हो।
हजुर,
त्यो पैसै चाहिने हो, त्यति पैसाले देश पलट हुने नै हो भने त्यो एनसेलसँग पैसा सरकारले किन असुल गर्न सकेको?
त्यही त 62 अर्ब त पोहोर परार सालकै कुरा हो एनसेलको।
त्यो 62 अर्ब गर्नुपर्नेमा 22 करोड रुपियाँ असुल गरेर अरू पैसा कहाँ के गर्यो सरकारले, कसले के के गरे?
होइन, त्यो तपाईँको त्योभन्दा बढी असुल गर्नु पर्यो। अहिले पनि 62 अर्ब असुल गर्न बाँकी हो।
अब कतिपय चाहिँ करहरू उठ्न बाँकी छन्, ती करहरू उठाउनु पर्यो।
विनोद चौधरीको 7 अरब मिना गर्यो नि।
अब अहिले सबभन्दा बढी कर तिर्ने यो देशमा को हो त? त्यो बिलियनको हिसाबले त विनोद चौधरीले तिर्नुपर्ने हो नि, तर विनोद चौधरीभन्दा अगाडि तिर्ने त सिद्धार्थ राणा छन्। किन विनोद चौधरीले कम कर तिर्यो?
हजुर,
त्यसकारण यो एमसिसी देशको हितको लागि चाहिँ पछिको लागि चाहिँ यो शर्त सही छैन, यो बेकार, यो जनतालाई भुलभुलैया गरायो।
त्यो शर्त सहित चाहिँ छैन छैन।
त्यो पास गर्नको लागि त्यो शर्त राखेको हो, त्यो शर्तले चाहिँ केही फरक पर्दैन अमेरिकालाई।
हजुर हजुर, हजुरको चुनाव क्षेत्र कुन हो?
मेरो 4 नम्बर हो।
4 नम्बर हो। तपाईँको 4 नम्बर क्षेत्रको युवा नेता गगन थापाजीले चाहिँ एमसिसी पास गरेर गर्वसाथ भनेका छन्। अनि यहाँका जनताहरूले के भने भने चुनाव जित्ने बित्तिकै तपाईँको पोखरा गएर सच्चाइ भजन मण्डली भन्नेसँग आशीर्वाद पनि लिए र अमेरिका गएर विभिन्न कतिवटा भीमरावले त भर्खरै प्रमाणित ल्याएका छन्, के केमा उनी आधिकारिक सदस्य छन् र एमसिसी पास गरेर ठोकुवा गरेर राम्रो गरे भनेका छन्। के भन्न चाहनुहुन्छ?
अब उहाँले कसरी भन्नुभयो, के कुरो बुझ्नुभयो, त्यो कुरो उहाँलाई नै सोध्नुपर्छ है।
हजुर
मान्छेको आफ्नो भ्यू हुन्छ, तर मेरो विचारमा चाहिँ एमसिसी पास गरेर नेपाल कायापलट हुन्छ, यहाँ चाहिँ भोलिदेखि भोकमरी हटाउँछ, स्वास्थ्य शिक्षा मान्छेले पाउँछन् भन्ने कुरो म चाहिँ विश्वास गर्दिनँ, मान्न
हजुर, मान्नुहुन्न। अनि आफ्नो क्षेत्रको नेतालाई त खबरदारी गर्नु पर्यो नि, तपाईँहरूले कसरी खबरदारी गर्नुहुन्छ?
गरिराखेको छ। हाम्रो क्षेत्रको नेतालाई खबरदार गरिराखेको छ, गरिराखेको।
खबरदारी गर्नुभएको छ। जस्तै गगनजीलाई के भनेर खबरदारी गर्नुहुन्छ? यदि तिमीले देशको पक्षमा, नेपाल आमा पक्षमा काम गरेनौ भने चाहिँ उनलाई के कस्तो किसिमको कारवाही गर्न सकिन्छ त जनताको तर्फबाट
जनता तर्फबाट के कारवाही गर्नु? अब त्यहाँ कुट्नु हुँदैन, पिट्नु हुँदैन।
अब आउने चुनावमा?
अब चाहिँ राम्रो काम गरेन भने उनलाई
भोट नदिएर कारवाही गर्ने
ल, भोट नदिने हो।
भोट नदिने हो।
धेरै धेरै धन्यवाद। हजुरले के बोल्न खोज्दै हुनुहुन्थ्यो?
होइन।
चुनाव क्षेत्र नम्बर 4 हो हजुरको।
हजुर हजुर,
यो कसरी खबरदारी गर्नुहुन्छ नेताहरूलाई
नेताहरूलाई अब हामीले जनताको पक्षमा लागेनन् भने यिनीहरूलाई हराउने भनेको चुनावमै हो, कारवाही गर्ने भनेको पनि त्यही हो।
चुनावमै?
हामी कुटेर हिँड्ने हामी सक्दैनौँ, उनीहरूलाई लगेर हामी कहीँ थुन्न पनि सक्दैनौँ।
हजुर
हाम्रो भनेको के भने भोट नदिने, पेन्डुलम बनाएपछि ती आफै कारवाहीमा पर्छन्, सकियो।
हजुर हजुर। एमसिसी बारेमा हजुरको धारणा?
एमसिसी बारेमा नराम्रो होइन हेर्नुहोस् यो, तर नेताहरूको नियतमा भर पर्ने कुरा हो।
हजुर,
त्यसैले विकास निर्माणमा मागेर खाने मान्छेले अथवा देशले कसैले दिएको इन्कार गरेर पनि यहाँ केही हुनेवाला छैन, तर त्यसलाई सही सदुपयोग हुनुपर्छ।
छैन छैन, नहुने। त्यही त 46 सालदेखि आजसम्म एनजिओ आइएनजिओ मार्फत आएको पैसा कहाँ सदुपयोग भनेर सोध्न खोज्नुभएको तपाईँले?
होइन, त्यो चाहिँ तपाईँको के हुन्छ भने हाम्रा देशमा त दुर्भाग्य भन्नुपर्छ, जो मान्छे राम्रा थिए तिनीहरूलाई टिक्न खानै दिएनन्, कतिलाई मारे पनि कतिलाई अब टिक्नै दिएनन्, र जो खराब थिए तिनीहरूले देश चलाएको हुनाले अहिले सबभन्दा ठुलो क्राइसिस भनेको यो मुलुकमा नेतृत्व गर्ने मान्छे
हजुर, मान्छेको कमी।
कमी र कमजोरी र बदमासी।
आशीर्वाद दिनुहोस्, आउँदैछु म आँट गरेर।
ल आउनुहोस् तपाईँ, तर तपाईँ पनि भोलि पर्सि फेरि तिनीहरू जस्तै हुनुभयो भने त केही अर्थ रहेन।
मरिन्छ तर देशमा गद्दारी गर्न गर्दिनँ। होइन, म सडकमा मलाई यतिकै पाउनुहुन्छ। यो भिडियो सार्वजनिक भएको छ, मलाई गफ दिएर ठुलो गर्नु छैन।
ल ठिक छ, तपाईँलाई शुभकामना छ।
अरू कुरो, मागेर देश बन्दैन भनेर जनता सडकमा छन्। जनप्रतिनिधिले कम्तीमा जनताको धारणा त बुझ्नु पर्यो नि। तपाईँको 4 नम्बर क्षेत्रमा गगन थापाजीले एमसिसी पास गरौँ कि नगरौँ जनतालाई बुझ्न आउनुभयो?
होइन, अब त्यो त अब उसको कुरो हो, तर अब हामीले पनि उसले नराम्रो काम गर्छ भने उसलाई हराउनुपर्छ, त्यति हो कुरो।
होइन, उहाँ बुझ्न नआउँदा त्यति हो एउटा कुरो।
मैले भने
अरू कुरो तपाईँको हिजो चप्पल छिरेर आएका हुन् सबै नेता। कुनै नेताको व्यापार व्यवसाय छ? छैन। कुनै नेताले जागिर खान्छन्? खाँदैनन्। कोही नेता अरबपतिबाट जागिर नेता भएको हुन्? छैनन्। सबै सडक छापै हुन्, खाली खुट्टा चप्पल लाएर आएका हुन्। आज दुई चारवटा घर, दुई चारवटा 10वटा गाडी, बङ्गलो, देश विदेशमा ब्याङ्क ब्यालेन्स, यो पैसा कहाँबाट आयो होला त नेताहरूको?
त्यो तपाईँ हाम्रो पनि कमजोरी हो।
अनि हाम्रो कमजोर त हो।
हाम्रो किन कमजोरी भयो भने हामीले त्यस्तै मान्छेलाई नि बढी भोट दिन्छौँ र हाम्रा देशका जनतालाई यसरी भुलभुलैया पारिया छ। चुनावको अघिल्ला दिन एक गिलास रक्सी र भैँसीको मासु खुवाएर पनि भोट हालाउँछ।
हजुर,
यही सबभन्दा ठुलो समस्या हो।
यसपालिको यो चुनावमा 4 नम्बर क्षेत्रबाट ब्रेक गराउने अभियानमा छु। हजुरसँग भोट माग्न आउँदा एक भोट बराबर उल्टो 100 रुपियाँ म ऋण माग्छु र त्यहाँ भन्छु यो 100 रुपियाँले हजुरलाई खासै असर नपर्ला, तर मलाई चाहिँ भ्रष्टाचारी हुनबाट रोक्छ, म त्यो समर्थन पाउँछु।
ठिक छ, तपाईँलाई शुभकामना छ, समर्थन। अब तपाईँको चुनावको अभियान सुरु भएपछि त्यतिखेरै कुरा गरौँला, तर तपाईँलाई अहिलेदेखि तपाईँ राम्रो काम गर्नु, शुभकामना छ।
हजुर, अब हजुरको धारणा के छ एमसिसीको बारेमा? धारणा केही छैन, उहाँले भनेको कुरा सही हो।
हाम्रो उहाँ सरले भन्नुहुन्छ धारणा सकियो त्यो, सकियो सकियो त्यो।
ओके, हजुर, उहाँले भनेको कुरा हो। सर हजुरहरू नमस्कार, शुभ नाम हजुरको?
कमल बाबु।
कमल ढुङ्गेल।
कमल ढुङ्गेल सर। यो नेताहरूले एमसिसी पास गराउनलाई जुन 50 करोड डलर, तपाईँको एउटा नेताले भ्रष्टाचार गरेको त्योभन्दा धेरै बढी सम्पत्ति होला सायद नेपालमा, तथ्याङ्कले पनि बताउँछ। मलाई लाग्छ 100 अरबभन्दा बढीको सम्पत्ति शेरबहादुर देउवाजीको होला। यही देशबाट तपाईँ हाम्रो खुन पसिना रगतबाट कमाएको पैसा हो तिनीहरू। उनीहरू व्यापार गर्न आएको होइन। राजनीति व्यापार हो त?
त्यो त होइन,
होइन। नेपालका नेताहरूले त्यो ठुलो छाती किन गर्न सक्दैनन्? म मेरो राज्यलाई म मेरो सम्पत्ति दिन्छु तर म भिख माग्दिनँ भन्न सक्नुपर्ने होइन र?
त्यो हो, तर हुन सकेन।
किन नसके होला त? किन त्यसो गरे होला?
किन यो दरिद्रताको कारण हो नेताहरूको।
धेरैले त नेपालका नेताहरू सालनाल विदेशमै गाडेर, विदेशमै जन्मेर, विदेशमै हुर्केर यो मुलुक बेच्ने ठेक्का लिएर आएकाहरू हुन् भन्छन् नि।
कोही कोही त परिबन्धमा पनि पर्न सक्छन्,
परिवर्तनमा काम गर्ने के कुरा हो? परिवार हो र उसले परिवर्तन गरेर देश बेच्न पाउने?
कसैले देशलाई भन्दा परिवारलाई प्राथमिकता दिन सक्छन्।
एमसिसी के गर्नुपर्छ? एमसिसीको बारेमा धारणा के छ हजुरको?
एमसिसी त त्यो शर्त जुन छ नि त्यो पार्टीहरूमै पनि विरोध छ, हामी सबैले देखाएका छौँ।
हजुर हजुर,
जुन किसिमको शर्तहरू राखेको छ राष्ट्रको हितको पक्षमा छैन, त्यस कारणले म त यसको विरोधै नै हो,
एमसिसी खारेज गर्नुपर्छ।
खारिजै गर्नुपर्छ।
हजुरको पनि धारणा त्यही हो, एमसिसी खारेज। सम्भवतः यहाँ उपस्थित हुनुहुने सबै महानुभावहरू, वरिष्ठ व्यक्तित्वहरूको चाहिँ धारणा एमसिसी खारेजकै पक्षमा रह्यो। केही कुराहरू संशोधन गर्ने कुराहरू पनि भयो। एकजना उत्सुक अग्रज व्यक्तित्व हुनुहुन्छ, उहाँको धारणा चाहिँ मैले उहाँसँग अघि नै छलफल गर्दा फरक पाएको थिएँ। फेरि मेरो लिएन भन्ने कुरा हुँदैन, म पक्ष विपक्ष र आफ्ना आवाजहरू, जनताको आवाजहरू जस्ताको त्यस्तै तपाईँहरूमाझ पस्किने जमर्को गरेको छु र त्यसको सर यहाँलाई नमस्कार।
नमस्कार।
हजुरले एमसिसीको बारेमा फरक धारणा दिनुभएको थियो, एकचोटि फेरि प्रस्ताइदिनु न, एमसिसी के के मानेमा सही हो र हामीले किन चाहिँ एमसिसी खारेज गर्नु हुँदैन?
एमसिसी नेपालको माने हाम्रो जति जलविद्युत हुन्छ त्यसको लागि हामीलाई उपभोग गर्ने भन्दा बढी त्यो सप्लाई गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
त्यसको लागि करिब 420 माने त्यो ट्रान्समिसन लाइन जो बन्छ त्यो इन्डियामा व्यापार गर्ने हो। हाम्रो बढी भएको बिजुली त्यो चाहिँ अहिलेसम्म यहीँ हामी खपत गर्ने स्थितिमा छैन। त्यो कारणले अमेरिकाले दिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन जो हो यसबाट 60 अरब रुपियाँ दिएको छ। यसबाट ट्रान्समिसन लाइन बन्छ र रोडको सुधार हुन्छ भनेपछि त्यो हाम्रो विकास, शुद्ध विकास
त्यो त सबै राम्रो हो हजुरको भनाइ, तर जुन शर्तहरू राखिएको छ त्यो राम्रो हो त भन्ने प्रश्न आयो।
होइन। शर्तहरू भनेको त्यस्तो माने अब नराम्रो शर्त
संसदमा लानु चाहिँ राम्रो हो त?
संसदमा नलाए पनि हुन्थ्यो, किनभने अमेरिका अहिले मात्र होइन कि हाम्रो 75 वर्ष अगाडिदेखिको मित्र राष्ट्र हो, मित्र राष्ट्र हो, उसले
एकदम मित्र राष्ट्र हो। नेपाललाई छिमेकी राष्ट्रहरूले तपाईँको स्वतन्त्रता नदिँदा अमेरिकाले दिएको हो, ए सही कुरा हो।
दिएको हो, सही कुरा हो,
र भोलि पनि हामी उसँग अझ घनिष्ठ राष्ट्र हुनुपर्छ, तर शर्तसहित त अलि भएन नि, संसदबाट अलि भएन वा जबरजस्ती मेरो पैसा ले भन्ने कुरो भयो त?
पर्छ। शर्त होइन, जबरजस्ती मेरोले पैसा भनेको होइन, नेपालले नै रिक्वेस्ट, त्यो पछिको कुरा हो।
प्रधानमन्त्रीलाई फोन गरेर धम्काइसक्यो नि लिने कि नलिने भनेर।
पहिले त नेपालले आफैले रिक्वेस्ट गरे नि, मलाई तपाईँलाई के पैसा चाहिन्छ, पहिले सुरुमै नेपालले हो, नेपालका गल्तीहरूले आफूले चाहिँ यो ओली सरकारको पालामा आफैले संसदमा लान्छौँ भन्यो, पहिले संसदको कुरा थिएन।
हो हो, भनेपछि नेपालका नेताहरूको गल्ती हो।
भनेपछि पछि संसदमा लाँदाखेरि न धेरै जसो नेताको द्वैत चरित्र छ, तपाईँलाई थाहा छ।
हजुर,
माने संसदमा त्यो सही गरेर एमसिसी ठिक छ भन्ने अनि कार्यकर्ता सडकमा पठाउने धेरै त्यस्तो पाइयो
सबै त्यस्तै पाइयो। हो, तपाईँले भनेको कुरामा के कुराहरू म पनि सहमत भएँ। नेताहरू खराब भएकै कारणले नेताहरूले नै ल्याएको हुनाले एमसिसी खराब भनेको होला नि त जनताले, हो है?
भनेको हो।
धेरै धेरै धन्यवाद यो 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 गजबको संवादको लागि।
ल thank you.
तपाईँले फरक धारणा राख्नुभयो।
हो
गद्दार नेताहरूलाई जनताले के गर्नुपर्छ?
होइन, सबैभन्दा पहिले नेताहरू आउने त भोटर मध्ये हुन् होइन।
हजुर,
जब भोटरैले चाहिँ मूल्याङ्कन गर्ने क्षमता छैन, त्यो पनि लोभ पापमा रहन्छ भने त नेता पनि त्यहीँबाट जाने त हो नि। त्यसैले हाम्रो देशै पछि परेका कारण त्यही हो। किनभने नेताले एक त माने नेताले खर्च गरेर यताउति गरेर दुनियाँ मतदाताको मत चाहिँ किन्छन् होइन, र त्यसो भए हुनाले यो चाहिँ बन्द हुनुपर्छ। र अर्को कुरा के भने जो सांसदबाट मन्त्री बनाउने कुरा हो त्यो बन्द हुनुपर्छ, किनभने
सांसदहरू मन्त्री बन्नु हुँदैन।
हुँदैन।
धेरै राम्रो, यो अभियानमा म पनि हिँडिरहेको छु।
किन हो, किनभने स्वतन्त्र व्यक्ति अरू व्यक्ति छ नि हेड हन्ट भन्छ, भनाइको मतलब टाउकोमा छानेर विशेषज्ञ लिस्ट बनाएर यस
सांसद मन्त्री नहुने बित्तिकै नेपालमा भ्रष्टाचार न्यूनीकरण भइहाल्यो, किनभने इन्भेस्ट गर्दैन, पैसा खर्च गर्दैन।
न्यूनीकरण भइहाल्छ, गर्दैन।
ओहो, शुभ नाम हजुरको?
त्यसो भए हुनाले मेरो उमाशङ्कर जोशी।
धेरै राम्रो धारणा राख्नुभयो। वास्तवमा केही कुराहरू शिक्षा पाइयो तपाईँबाट। यहाँको धारणा के छ एमसिसीको बारेमा?
मेरो धारणा पनि उहाँकै जस्तै धारणा हो, शान्ति होस् होइन।
उहाँको जस्तै हो, शर्तसहित जुन भनेछ
अब जो शर्त छैन जो त्यसमा शान्ति सुरक्षाको केही 12 बुँदेमा छैन रे, मैले सुनेको कुरा है।
12 बुँदे यिनीहरूले बनाएको हो, त्यो 12 बुँदेको कुरा छैन।
अब बनाएको त्यो अब त्यो अब संसदमा लानै नहुने कुरा हो यो।
संसदमा लानुहुन्थ्यो त्यो नहुने हो, त्यो भएर नेपाली जनता आन्दोलित भयो हो नि त।
हो, आन्दोलित भयो। अहिलेसम्म चाइनाले यत्रो चाइना रकम दियो, अमेरिकाले पनि दिइरहेको छ जो सांसद
हजुरहरू चुनावी क्षेत्रमा 4 को।
सर
मेरो त धनगढी हो हजुरको, यहाँ होइन।
अनि के छ त अब गगन थापाको बारेमा के छ धारणा तपाईँको?
होइन, गगन थापा अहिलेसम्म राम्रै काम गरिरहेछन् होइन।
काम त के एउटा 1 2 3 गनेर देखाइदिनु त के राम्रो काम गरे?
होइन, राम्रो काम गर्यो भनेको उनले चाहिँ माने आफ्नो पार्टीको सन्तुलित विचार राख्छन्। अर्को कुरा होइन, मुख त्यो त गर्ने ठाउँमा त होइन, उनी स्वास्थ्यमा
अनि बिचा मुखले बोल्दा त प्रचण्ड सबभन्दा बढी राम्रो बोल्छन्, केपी ओली झनै राम्रो बोल्छन्। तर सुन्नु न हजुरको महाकाली बेच्ने बेलामा शेरबहादुर देउपाले गलत गरे भन्दैनन्। महाकाली बेच्दा शेरबहादुर देउपाले गलत गर्यो भनेर भने त गगन थापाले भनेनन्।
होइन, त्यो
अब एमसिसी तपाईँको ठोक्कै गरेर पास गरे भन्छन्, जनता आन्दोलित छन्, तपाईँहरूलाई सोध्न आए त आएनन्। तपाईँको धारणा सुनेर उनले पास गराएको त होइन नि, जनताको धारणा विपरीत लागेका छन्। मलाई एउटा पनि उहाँले यो देशको लागि राम्रो काम गरेको थाहा छैन। मलाई बुझाइदिनुहुन्छ के राम्रो काम गरे?
होइन, एउटा जो स्वास्थ्यको बिमा गर्यो नि त्यो एउटा राम्रो काम हो।
स्वास्थ्य बिमा,
उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि प्रत्येक परिवारबाट जो स्वास्थ्य बिमा गर्यो नि त्यो एउटा राम्रो कार्यक्रम हो। यो माने मान्छे सत्तामा नपुगिकन उसको हातमा कुनै काम गर्ने हुँदैन होइन। त्यसो भए हुनाले अब उसले काम गर्ने पाउने अवसर पाउनु पर्यो, कार्यपालिकामा हुन पर्यो, त्यो भएको भए हुन्छ। त्यो भएन भने सांसद भएकै भरमा पनि उनले हो।
ए स्वास्थ्य बिमा एउटा चाहिँ राम्रो गर्नुभएछ, ल त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। अरू केही?
धेरै धन्यवाद।
अनि स्वास्थ्यमै फेरि त्यो भिसी बनाउनको लागि 2 करोड घुस मागेको कुरा बाहिर आएछ, यो कुराहरू नि
त्यो कुरा मैले पनि सुनेको थिएँ। अब त्यो हामीले सुनेकै भरमा होइन, त्यो हो भने त्यो ठिक होइन।
त्यो बारेमा के भन्नुहुन्छ गगन थापालाई?
हामी कसैको हामीले निष्पक्ष गर्नुपर्छ कि गगन थापाले यदि नराम्रो काम गरेको छ, 2 करोड घुस मागेकै रहेछ भने त्यो उनको नराम्रो काम हो। त्यस्तो भयो भने जनता पनि चिडिन्छ। हामीले त उसको काम
भर्खरै हिजो अस्ति भीम रावलले एउटा भिडियो सार्वजनिक गरेछन्, मसँग त्यो भिडियो पनि छ तपाईँको। उहाँ तपाईँको खोइ के के को एजेन्ट हो भनेर कुरा बाहिर आएको छ, हेर्नुहोस् है।
अमेरिकन राजदूतको एजेन्ट हो भनेको छ हजुरको।
यहाँ तपाईँको भिडियो छ, त्यसबारेमा के छ धारणा तपाईँको?
होइन, त्यो मलाई थाहा छैन। हेर्नुहोस्, अब त्यो नेताहरूको एक अर्कामा आरोप प्रत्यारोप गरिरहन्छन् होइन, त्यो एकदम निर्कुल नभइकन हामीले कसैलाई चाहिँ त्यो आक्षेप लगाउन पनि हुँदैन। त्यो यदि हो भने उनको त्यो राम्रो काम होइन, त्यो उनले सचिनुपर्छ।
हजुर, सोचिनुपर्छ है। हस्, धेरै धेरै धन्यवाद। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
एमसिसी बारेमा के छ धारणा तपाईँहरूको? एमसिसी नेताहरूले पास गरे।
एमसिसी भनेको यी आफू देश बनाउन, देश विकास गर्न यी असफल, भ्रष्ट, नालायक, देशद्रोही, जनद्रोही सिद्ध गरेपछि विदेशी थोरै ऋण पनि यिनीहरूले स्वीकार गरेका हुन् र यी देशद्रोही जनद्रोही हुन्।
हजुर,
देशलाई भोलि यिनले जो दोस्रो जम्मू काश्मीर बनाउने भएको कारणले हो। अब नेपालको भविष्य भनेको यिनीहरूले लक्ष्य भाग्न तयार छन्। यिनीहरू जसले पास गरे ती सबै विदेश भागेका छन्, तिनले विदेशमा पैसा लगिरहेका छन्, सन्तानलाई दोहोरो नागरिक, दोहोरो सम्पत्ति छ। यदि युरोप अमेरिकाले पक्का पनि यिनीहरू शत्रु हुन्, भारतका चिनका पनि शत्रु हुन्, संसारका मानवका शत्रुहरूले यो पास गरेका हुन्। अब यहाँ भनेको चिन र भारतको द्वन्द्व गराएर अमेरिकालाई राखेर उनीहरू फर्काउनलाई यो पास गराएको।
यहाँ अप्ठ्यारो भयो भने यहाँका त्यो पास गराउने सबै नेताहरू विदेशमा घर जग्गा प्रोपर्टी जोडिसकेका छन्, उनीहरू विदेश भाग्छन्,
दोहोरो नागरिक अमेरिकालाई नै खतरा छ।
दोहोरो नागरिकता लिएका छन्।
यी अहिले जसले अमेरिकाले सपोर्ट गरे नि, यी अमेरिकाले पनि शत्रु हुन्, नेपाली जनता पनि शत्रु हुन्, नेपालका पनि शत्रु हुन्, चिनको पनि शत्रु हुन्, भारतको पनि शत्रु, संसारका शत्रु, संसार
भनेपछि नेपालका गद्दार नेताहरू जोबाट परिचालित छन् त्यो देशको लागि पनि खतरा हुन्।
खतरा। किनभने दोहोरो नागरिक छन्, दोहोरो सम्पत्ति आतङ्ककारी, आर्थिक आतङ्ककारी, यौन आतङ्ककारी, सामाजिक आतङ्ककारी, मानवीय आतङ्ककारी, भ्रष्टाचारी, 108 प्रकारका आतङ्ककारी हुन्छ।
हजुर
मान्छे मार्नुमा आतङ्क होइन, 108 प्रकारका आतङ्ककारीभित्र यो नेपालका मान्छेहरू श्री श्री 108 भन्छन् नि, त्यो 108 आतङ्ककारी हुन्।
हजुर,
त्यो अमेरिकाले यिनीहरूको दोहोरो नागरिक, दोहोरो सम्पत्ति जफ्त गर्नुपर्छ।
समग्रमा यो नेताहरूलाई नेपाली जनताले कस्तो कारवाही गर्नुपर्छ अब एकचोटि भनिदिनु त?
यिनलाई कानुन बनाएर मुसलमानको कान जस्तो लाएर यिनीहरूलाई मार्नुपर्छ।
मार्नुपर्छ।
मार्नै पर्छ, नत्र देश बच्दैन। जम्मू काश्मीरै हो
अनि उतापट्टिको जनताहरूले त कालो मोसो दरले जुत्ता माला लाउनुपर्छ भने
त्यो, त्यसले हुँदैन। त्यो भनेको एउटा लोइनले सहले सहले दले जस्तो यिनलाई कानुन बनाएर कमसेकम 10,000 नेपालका यी नेताहरू नमान्यो भने नेपाल अब 20 वर्षपछि जम्मू काश्मीरै हुन्छ दोस्रो।
नेताहरूलाई कानुन बनाएरै मार्नुपर्छ।
मार्नुपर्छ।
जसरी यिनीहरूले कानुन बनाएरै पराजित मान्छेलाई प्रधानमन्त्री बनाए, तपाईँका धेरै कुराहरू कानुन बनाएर यिनीहरूले जुन देशमा राष्ट्रघात गरेछन्, नेताहरूलाई, नेपालका गद्दार नेताहरूलाई कानुन बनाएर मार्नुपर्छ।
बचे सुरक्षित, सुरक्षित मार्नुपर्छ, मार्नुपर्छ। अझ अहिले गगन थापा भन्नुभयो नि, ऊ नाटककार हो, चाटुकार हो।
ए गगन थापा नाटककार हो, चाटुकार हो?
उसले 3-4 देशको पैसा खाएका हुन्छन् यिनीहरूले, एउटा देशको एजेन्ट होइनन्।
होइन, दुई चारजनाले त 5वटा आइएनजीको एजेन्ट भनेका छन् गगन थापालाई।
त्यो होइन, आइएनजिओ त त्यो आर्थिक 108 प्रकार आतङ्ककारी मध्ये 108मा भ्रष्टाचारी भन्छ, 100 भ्रष्टाचारी नै आतङ्ककारी हो। तपाईँलाई दुःख दिनु, भ्रष्टाचार गर्नु, घुस खानु आतङ्क हो। ती आतङ्ककारीलाई नमार्ने हो भने बनाएर 108 प्रकारका भ्रष्टाचारी छन् नेपालमा, त्यो संसारमा सङ्गठित छन्, सञ्जाल छ।
कानुन बनाएर फेरि एकचोटि भनिदिनु त।
यिनलाई नमार्ने हो भने नेपाल दोस्रो जम्मू काश्मीर हुन्छ, पाकिस्तान र चिन यहाँ भिड्नुपर्ने हुन्छ। तुरुन्त चिन र भारतले दबाब दिएर कानुन बनाएर यहाँका भ्रष्टाचारी मारेर यी दलाल नेताहरू र कर्मचारीहरू, यहाँ व्यापारी व्यवसाय सबैलाई कानुन बनाएर मार्यो भने मात्रै देश बच्छ, नत्र अब 240 वर्ष इतिहास बराबर त्यसै मार्नु।
कानुन बनाएरै मार्नुपर्छ। हस्, धेरै धेरै धन्यवाद। जनआक्रोश सुन्न सक्नुहुन्छ यहाँ उपस्थित महानुभावहरूले मैले गरेको। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
एमसिसी बारेमा के छ धारणा तपाईँहरूको? एमसिसी नेताहरूले पास गरे।
एमसिसी भनेको यी आफू देश बनाउन, देश विकास गर्न यी असफल, भ्रष्ट, नालायक, देशद्रोही, जनद्रोही सिद्ध गरेपछि विदेशी थोरै ऋण पनि यिनीहरूले स्वीकार गरेका हुन् र यी देशद्रोही जनद्रोही हुन्।
हजुर,
देशलाई भोलि यिनले जो दोस्रो जम्मू काश्मीर बनाउने भएको कारणले हो। अब नेपालको भविष्य भनेको यिनीहरूले लक्ष्य भाग्न तयार छन्। यिनीहरू जसले पास गरे ती सबै विदेश भागेका छन्, तिनले विदेशमा पैसा लगिरहेका छन्, सन्तानलाई दोहोरो नागरिक, दोहोरो सम्पत्ति छ। यदि युरोप अमेरिकाले पक्का पनि यिनीहरू शत्रु हुन्, भारतका चिनका पनि शत्रु हुन्, संसारका मानवका शत्रुहरूले यो पास गरेका हुन्। अब यहाँ भनेको चिन र भारतको द्वन्द्व गराएर अमेरिकालाई राखेर उनीहरू फर्काउनलाई यो पास गराएको।
यहाँ अप्ठ्यारो भयो भने यहाँका त्यो पास गराउने सबै नेताहरू विदेशमा घर जग्गा प्रोपर्टी जोडिसकेका छन्, उनीहरू विदेश भाग्छन्,
दोहोरो नागरिक अमेरिकालाई नै खतरा छ।
दोहोरो नागरिकता लिएका छन्।
यी अहिले जसले अमेरिकाले सपोर्ट गरे नि, यी अमेरिकाले पनि शत्रु हुन्, नेपाली जनता पनि शत्रु हुन्, नेपालका पनि शत्रु हुन्, चिनको पनि शत्रु हुन्, भारतको पनि शत्रु, संसारका शत्रु, संसार
भनेपछि नेपालका गद्दार नेताहरू जोबाट परिचालित छन् त्यो देशको लागि पनि खतरा हुन्।
खतरा। किनभने दोहोरो नागरिक छन्, दोहोरो सम्पत्ति आतङ्ककारी, आर्थिक आतङ्ककारी, यौन आतङ्ककारी, सामाजिक आतङ्ककारी, मानवीय आतङ्ककारी, भ्रष्टाचारी, 108 प्रकारका आतङ्ककारी हुन्छ।
हजुर,
मान्छे मार्नुमा आतङ्क होइन, 108 प्रकार आतङ्ककारीभित्र यो नेपालका मान्छेहरू श्री श्री 108 भन्छन् नि, त्यो 108 आतङ्ककारी हुन्। त्यो अमेरिकाले यिनीहरूको दोहोरो नागरिक, दोहोरो सम्पत्ति जफ्त गर्नुपर्छ।
समग्रमा यो नेताहरूलाई नेपाली जनताले कस्तो कारबाही गर्नुपर्छ अब एकचोटि भनिदिनु त?
यिनलाई कानुन बनाएर मुसलमानको कान जस्तो लाएर यिनीहरूलाई मार्नुपर्छ।
मार्नुपर्छ।
मार्नै पर्छ, नत्र देश बच्दैन। जम्मू काश्मीरै हो।
अनि उतापट्टिको जनताहरूले त कालो मोसो दरले जुत्ता माला लाउनुपर्छ भने
त्यो त्यसले हुँदैन। त्यो भनेको एउटा लोइनले सहले सहले दले जस्तो यिनलाई कानुन बनाएर कमसेकम 10,000 नेपालका यी नेताहरू नमार्ने भने नेपाल अब 20 वर्षपछि जम्मू काश्मीरै हुन्छ दोस्रो।
नेताहरूलाई कानुन बनाएरै मार्नुपर्छ।
मार्नुपर्छ।
जसरी यिनीहरूले कानुन बनाएरै पराजित मान्छेलाई प्रधानमन्त्री बनाए, तपाईँका धेरै कुराहरू कानुन बनाएर यिनीहरूले जुन देशमा राष्ट्रघात गरेछन्, नेताहरूलाई, नेपालका गद्दार नेताहरूलाई कानुन बनाएर मार्नुपर्छ।
बचे सुरक्षित सुरक्षित मार्नुपर्छ, मार्नुपर्छ। अझ अहिले गगन थापा भन्नुभयो नि, ऊ नाटककार हो, चाटुकार हो।
ए गगन थापा नाटककार हो, चाटुकार हो?
उसले 3-4 देशको पैसा खाएका हुन्छन् यिनीहरूले, एउटा देशको एजेन्ट होइनन्।
होइन, दुई चारजनाले त 5वटा आइएनजीको एजेन्ट भनेका छन् गगन थापालाई।
त्यो होइन, आइएनजिओ त त्यो आर्थिक 108 प्रकार आतङ्ककारी मध्ये 108 प्रकार भ्रष्टाचारी भन्छ। 100 भ्रष्टाचारी नै आतङ्ककारी हो। तपाईँलाई दुःख दिनु, भ्रष्टाचार गर्नु, घुस खानु आतङ्क हो। ती आतङ्ककारीलाई नमार्ने हो भने बनाएर 108 प्रकारका भ्रष्टाचारी छन् नेपालमा, त्यो संसारमा सङ्गठित छन्, सञ्जाल छ।
कानुन बनाएर फेरि एकचोटि भनिदिनु त।
यिनलाई नमार्ने हो भने नेपाल दोस्रो जम्मू काश्मीर हुन्छ, पाकिस्तान र चिन यहाँ भिड्नुपर्ने हुन्छ। तुरुन्त चिन र भारतले दबाब दिएर कानुन बनाएर यहाँका भ्रष्टाचारी मारेर यी दलाल नेताहरू र कर्मचारीहरू, यहाँ व्यापारी व्यवसाय सबैलाई कानुन बनाएर मार्यो भने मात्रै देश बच्छ, नत्र अब 240 वर्ष इतिहास बराबर त्यसै मार्नु।
कानुन बनाएरै मार्नुपर्छ। हस्, धेरै धेरै धन्यवाद।